प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने औपचारिक भ्रमणका लागि चीन प्रस्थान गरेका छन्। चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली नेतृत्वको टोली सोमबार चीनको राजधानी बेइजिङ प्रस्थान गरेका हुन्। हिमालय एयरलाइन्सको विशेष चार्टर विमानबाट प्रधानमन्त्री ओली चीन प्रस्थान गरेका हुन्। भ्रमणका क्रममा मङ्सिर 18 गते मङ्गलबार चिनिया समकक्षी छ्याङले प्रधानमन्त्री ओलीलाई स्वागत गर्नेछन् भने द्विपक्षीय वार्ता र हस्ताक्षर समारोह हुने कार्यक्रम छ। सोही दिन प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता हुनेछ। जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकाङ्ग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग पनि भेट हुनेछ। मङ्सिर 19 गते बुधबार प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा मुख्य सम्बोधन र बेइजिङ स्थित नेपाली राजदूतावास, China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई पनि सम्बोधन गर्ने कार्यतालिका छ। प्रधानमन्त्री ओली मङ्सिर 20 गते बिहिबार स्वदेश फर्कनेछ। प्रधानमन्त्रीको भ्रमण टोलीमा सरकारी र निजी क्षेत्रबाट 78 सदस्य सहभागी छन्। यसैबीच कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई दिइएको छ।